So hi guys, welcome back to my YouTube channel. It's me Bhandari. I hope you सन्चै हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन छु गाइज। हजुरको सामने भ्लग एन्ड भिडियो लिएर आइसकेको छु। आज चाहिँ न्यू इयर। सो गाइज, आज चाहिँ तपाईँहरू सक हुनुहुन्छ होला, आज यत्रो जेठ वैशाखको यत्रो गते हुँदा पनि निक्की चाहिँ न्यू इयरको भिडियो सोच्नुहुन्छ होला होइन। अनि यस्तो भयो कि मेरो चाहिँ गाउँतिर चाहिँ अब नेटले काम गरेन फुल भिडियो जानलाई, अनि त्यही भएर चाहिँ मैले आज हाल्दैछु। अनि भिडियो पनि डिलिट गर्न पनि सकेन है, त्यसलेको भिडियो आज हालौँ सोचेको थिएँ, अनि किन डिलिट गर्नु र पछिको लागि मोमेन्ट हुन्छ भनेर चाहिँ मैले राखेको छु गाइज, हेरिदिनु होला ल। अरू अबदेखि म यो सकेपछि त्यसपछि मेरो अब कहाँ छु कन्टिन्यू गर्नेछु, हेरिदिनु होला है है है। सबैजनाले ह्याप्पी न्यू इयर, नेपालीबाट सबैजनालाई नयाँ वर्षको शुभकामना छ। अनि आजदेखि तपाईँहरूको सोचेको कुराहरू चाहिँ सबैजनाको पुरा होस्। पहिला जे थियो थियो सकियो, अबदेखि राम्रो काम गर्दै जानु होला सबैजनाले। अब धेरै भन्नु त आउँदैन, यही हो गाइज। सबैजनालाई ह्याप्पी न्यू इयर, फेरि पनि ह्याप्पी न्यू इयर। अनि हाम्रो घरमा चाहिँ म चाहिँ हिजो चाहिँ आओ सिजादेखि, सिजा मेरो इक्जाम छ नि त, अनि आजभोलि इक्जाम चलिरहेको, भ्लग चाहिँ खासै कन्टिन्यू दिन सकिरहेको छैन। अब जे जस्तो दिन्छु त्यति चाहिँ हेरिदिनु होला, माया देखाइदिनु होला। अनि हामी चाहिँ हिजो घर आएको थियौँ, म र पूजा आएको थियौँ, अनि एउटा मेरो अर्को साथी छ नि त, हाम्रो गाउँकै दाजुभाइ जस्तै सन्तोष र म आएको थियौँ। अनि पूजा र म चाहिँ बसमा आयौँ, सन्तोष चाहिँ बाइकमा आयो। तिनजनालाई गाह्रो हुन्छ क्या, त्यही भएर। अनि अहिले चाहिँ अब हामी टिका लगाउँछौँ।
Welcome मुन्नु welcome.
ओइ ए ल, हजुरलाई स्वागत छ मेरो भ्लगमा।
Thank you so much, I love you, happy new year सबैलाई। अनि के अरे के भन्ने, कस्तो यो भ्लगमा धेरै समयपछि आएको त, त्यही भएर पहिला चाहिँ नबोलौँ नबोलौँ भन्दा नि आउँथ्यो, आजभोलि बोलौँ बोलौँ भन्दा नि आउँदैन, के भएको होला यो?
के देखिस अब त गलत हुन्छ कारण होइन, धेरै क्यामेरासँग नभएपछि यस्तै हुन्छ क्या। कहिलेकाहीँ मैले त धेरैचोटि भ्लग बनाएन भने यस्तै हुन्छ। यो गोरी नै छ, म काली नै छु।
मलाई नि यसो गर गर,
अनि आज चाहिँ यसरी बनिरह। हाम्रो चाहिँ फुपू पुसाइ आउनु थियो आज, यति हतार छ कि गाइज।
हामी आज नजाने अरे, कसम भोलि पनि जाने अरे।
कसम
मम्मीले त्यो उता बसाल्नु भएको छ त, भोलि लाउनु
आ मम्मी गाडी भोलि जाने हो, भोलि पनि जाने गाडी।
दे
कसम पूजा
त्यही गर्दैन, बेलुका नजाउँ के?
हो।
के
ल आऊ मम्मी, आऊ यता यता आऊ, हाई गर।
ह्याप्पी नयाँ वर्षको शुभकामना हुनु फेरि पनि हुनु, अघि भन्नुभएको त फेरि
नयाँ वर्षको शुभकामना। फेरि पनि भोलि त अघि
मम्मीले चाहिँ यता टिका ल्याउनु भएको छ, टिका लगाउनुपर्छ बाहिर गएर।
टिका सुरु भर्खरै सुरु हुँदैछ हाम्रो।
अब हामी चाहिँ बाहिर गएर टिका लगाउँछौँ। अनि दिदी चाहिँ आज दिदीको होटल छ, त्यही भएर दिदी चाहिँ बिजी भएर आउन पाउँछ होइन? दिदी आउँछ होइन?
पछि आउँछ।
ए दिदी चाहिँ अहिले हल्का पछि आउँछ, छिटो आउनु पर्ने हो नि त, माइत चाहिँ हल्का ढिलो आउनु पर्ने छ। फुपू पुसाइ चाहिँ हिँडिसक्नु भएको छ, फुपू पुसाइलाई पनि देखाउने छु गाइज।
फुपूसा आइसकेपछि लगाइ नि हुन्छ त टिका त।
अब पछि कतिखेर आउने हो नि, अब हामी पनि स्टार्ट गरिराखौँ न।
त्यही बेला गरे पनि हुने होइन, तर अगाडि लाउँ पछि लाउन होइन।
लाउनु
ल
फुपू पुसाइ कतिखेर आएछ नि त्यतिखेर आउँदै। ल जाउँ जाउँ बाहिर हिँड्नुहोस्।
आफ्नै आफ्नै तालका छन् सबै मान्छेहरू।
आफ्नै आफ्नै पारामा होली जिउन थालेको, पहिलो एक्सले छोडेपछि पिउन थालेको। अनि रिना मिस हेलो हाई गर न फेरि, तिमी त यता तिमी चाहिँ आज हजुर तिमी चाहिँ अनि धेरै पछि आयो होइन मेरो भ्लगमा।
हजुर वाह, कस्तो दामी देखेको मलाई। सबै आउँछ, सबै आउँछ नि, आफ्नो तारै गरेर जान्छ नि।
पुरै सकियो क्या, पुरै सकियो फेरि।
हजुर जाउँछ
सब आउँछन् तारी गरेर, मै हुँ नराम्रो। अँ ल आउनुहोस् आउनुहोस् ल आउनुहोस्।
म यो भन्ने छोरा
हो कसम
नित्य नित्य
बुवा आउनुहुन्छ, बुवा आउनु टिका ल ल आउनुहोस् आउनुहोस्।
मेरो हात उठा
ओ यतातिर त गोरो देखाउँदो रहेछ त,
राम्रो
त्यो त नि त कति गोरी आउँदैछ, झन् त गोरी आउँछ।
म त यस्तो छैन।
यतै लगाउँ, यतै टिका लगाउँ क्या, बाहिरको त गर्ने काम छ। सबैजना हाई हाई गर्दाखेरि ठुलाबुको छोरी, यो मामाको छोरी अस्ति नै चिन्ह देखाएको चाहिँ हाई हाई। हाम्रो बुवा हेर्नु, हाम्रो बुवा ह्यान्डसम ह्यान्डसम बुवा मम्मी।
कहीँ बाहिर
हाँसिरहनु खुसिरहनु। पैसा पनि दिनुपर्छ र?
तपाईँ हामी दिनु।
त्यही त, हामीले कहीँ टिका लगाएर फेरि पैसा पायौँ भने त समस्या भयो त। ल बस्नु बस्नु न, के खिच्नु, सँगै बस्नु ल।
त्यति मात्रै हो, छुने मात्रै हो।
कस्तो दामी भएको भयो मेरो।
क्या भयो बुवा बुवा लान
बनाएको छु क्या भिडियो।
आशीर्वाद केही दिन्नौ त अनि?
आशीर्वाद
राम्रोसँग पढ्नु यताउता भन्नुहुन्न।
ल यही राखिदिनु।
खै गरी छोरी संसारमा आशीर्वाद देऊ त छिटो जोइले है, राम्ररी पढे छिटो जोइले है। आयो आयो
दुःख लाग्न सक्छ कि सिजातिर लपाडेको छन् कि अहिले नभन्नु त्यस्तो।
लपाने उमेर
अन्न डाँडा पाखाइरहने
ए क्या त्यही त हुँदा हो त
नभनिदिनु के दुःख मान्नु
ए नभनिदेऊ। सबैजना माथि ढुङ्गा जाउन सबैजना नेवर हात्तीहरू सबैजना ह्याप्पी न्यु इयर पनि टिका लाउँदान् कि नै त। हे भगवान्, यी सबैजना एक एकै नाचेछन् त।
भात खाने जानु जति टिका बनाउने अनि भात
हो। आहो आशीर्वाद त दरै आएको छ तुस। पूजाले छिटै बिहा गरोस्, हाम्रो ठाउँतिर आओस्। ल अच्छा जुम्ला आयो क्या भिडियोमा?
को जाने हो भोलि? कहाँसम्म? नराम्रो गयो भएको त
आज जानु मिल्दैन के भयो त
भयो ल रिना आशीर्वाद देऊ देऊ,
आशीर्वाद के देऊ,
राम्रो गरी पढे।
केही वर्षमा पहिले निकै प्रगति गरेस्, पढेस्, अरू के भन्नु होइन।
पहिला जाने भए पनि राम्रो त हेरे।
पहिलो गए पनि फेरि फर्केर आउनुमा त मैले पनि दिएँ।
ल्याऊ आऊ।
ठुलो भइदियो रे भन्ने।
हल्का
तपाईँले टोपी अलिक तल लाउनु भयो क्या बुवा?
ढाकातिर जानु नि यहाँबाट। धेरै मान्छे जानु भएको थियो त। तिमीले लगायो?
फोटो खिचाउने माथि खिचेकै गरेछ है।
कता?
माथिको सेतो पर त सेतो
ठाडो गरेपछि हुन्छ।
त्यस्तो भइरहेछ। पछि बाहिर खिचाउने क्या, फोटो टिका लगाएर फोटो खिचाउने होइन कि त्यो गलत हो।
है है त्यस्तो है हजुर।
ए पहिला नुगाई
अरू बुवा मम्मी अहिले होइन यस्तो आशीर्वाद दिनु त अहिले अनि म त्यही अरे।
बुवाले पनि चाँदो गर्नु गराउने झन् माथि।
धेरै रहेछ नि त टिका लगाएको।
ए कति चाहिँ अझ आउँदैछन्।
अझ 3 गुरु आउँदैन।
तिन कुरो पुग्दै पुगेन।
त्यसमै चामल पुरै सकिन्छ।
को को दिदी फुपू र अरूको?
चल भिना आउने हुनुहुन्छ।
हो त जी जय गाउँदा
को चाहिँ?
यस्तो हुनु त
चस्मा लाउने हो कि चस्मा निकाल्ने?
हाम्रो चलन चाहिँ होइन गाइज, आज नयाँ वर्षको दिन जस्तो गर्यो अनि त्यस्तै जिन्दगी एक वर्षसम्म त्यस्तै चल्छ अरे। त्यही भएर हामी आज बिहान कति बजे उठेको?
3 बजे उठेर रेडी भयो कि त।
म चाहिँ 8 बजे उठेको, यिनीहरू चाहिँ 7 बजे उठे, मम्मी चाहिँ 4 बजे उठ्नु भएको आज।
उठेको होइन।
अरू अरू मस्तै हुनुभयो, मस्तै।
2 बजे उठ्यौँ राति।
भया होइन कि भया हुन भया।
हेरे
अनलाइनबाट मगाउनु सकेसम्म।
बनिए टिम्पुले मजाले घर काम गर्नु बुवा त
छि आफ्नो ठुलो मान्छे आशीर्वाद दिनु न।
वर्ष पनि कति छिटो आयो कि।
औ देऊ ए दही पनि हाल्यो, दही पनि हाल्यो।
दसैँ आउँछ अब, अर्को वर्ष आउँछ भन्नु न। बुवाको त बिचरा कति टिका लगाइदियो त्यहाँ।
नाका लाग्यो।
लाउनु पऱ्यो त छोरीहरू धेरै भएपछि।
ल गाइस, सकियो हाम्रो टिका सिका चाहिँ।
मेरो बनाउने लौ।
ए सरी दाइ, सरी, बिर्सेछु मैले, बिर्सेछु।
मलाई राम्रो राम्रो आशीर्वाद दिनुहोस्।
गाडी चलाए फेरि धेरै धेरै मान्छेले नै आउनु
चलाया नै आउनु नहेर्नु
धेरै केटी नहेर्नु,
कमाउनु, मत्त मत्त पैसा कमाउनु, अनि केटी राम्रो ल्याउनु, चाँडै ल्याउनु,
मेरो बिहा चाँडै होस् भन्नु।
प्रभु।
बिहा चाँडो गर्नु।
म त केही भन्न जान्दिनँ है।
नै ठिक छ। उहाँले भनिहाल्नु भयो भिडियो त। मैले पनि लाउनु पऱ्यो त है।
बुवाको बिचरा।
मैले मात्रै लगाइदिएन छु।
तिमीलाई कहाँ थाहा हुन्छ त यस्तो यस्तो? तिमी फुच्चे हो कि बाबु, नबोल धेरै।
तिमी त सानै छौ।
ठिकै बिग्रिरहेको छ।
म पनि लाउनुपर्छ।
अदाउ
ल, नयाँ वर्षको शुभकामना तपाईँहरूलाई।
यहाँ पनि कस्तो बिग्रिरहेको छ।
सबैलाई शुभकामना है।
सक्यो गाइज, फाइनली सक्यो।
फाइनली
ल गाइज,